नमस्कार, यस भिडियोमा म सातवटै प्रदेशको महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम, जनघनत्वको आधारमा प्रदेशहरूको क्रम, त्यस्तै जनसङ्ख्या वृद्धि दरको आधारमा प्रदेशहरूको क्रम लिएर उपस्थित भएको छु। सो पहिलो चाहिँ जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम। सो यसमा चाहिँ यसलाई चाहिँ सजिलै याद गर्ने तरिका के रहेको छ भने 3 + 2 5 भयो, 3 2 5, त्यसपछि यो दुईटा ओड नम्बर रहेको छ बिजोड सङ्ख्याहरू 1 र 7, त्यसपछि 4 र 6 के रहेको छ जोड सङ्ख्या, वा तपाईँले 32 51 746 याद गर्दा पनि भयो। सो यो भयो हाम्रो जनसङ्ख्याको आधारमा प्रदेशहरूको क्रम भयो। त्यस्तै अब जनघनत्वको आधारमा प्रदेशहरूको क्रम के रहेको छ भने अब यसमा भएको यो हेर्नुहोस् त, यो दुईलाई जस्ट हामीले अब अगाडि राखिदिनु पर्यो। सो जनघनत्वको आधारमा लेख्नको लागि यो दुईलाई अगाडि भनेपछि मधेस प्रदेश अगाडि, त्यसपछि 3 5 1 र यो पछाडि जस्ताको तस्तै रहेको छ। त्यस्तै अब जनसङ्ख्या वृद्धि दरको आधारमा प्रदेशहरूको क्रम, जनसङ्ख्या वृद्धि दरको आधारमा प्रदेशहरूको क्रम के रहेको छ भने अब यो हेर्नुहोस् त, यो 5 र यो एउटा 6, यो दुईटाले के गर्नुपर्छ भने दुई स्थान अगाडि ल्याइदिनु पर्यो, दुई स्थान अगाडि झिकेर ल्याएको छ। यो 5लाई अगाडि ल्याए दुई स्थान, त्यस्तै अब 6लाई पनि के त दुई स्थान अगाडि, दुई स्थान अगाडि ल्याए, बाँकी जस्ताको त्यस्तै। सो जनसङ्ख्या वृद्धि दरको आधारमा के रहेको छ प्रदेशहरू क्रम 5 2 3 1 6 7 र 4 भनेपछि यो नम्बर हाम्रो यो प्रदेशहरूको क्रम दिएको छ। 1 भनेको कोशी प्रदेश, 2 भनेको मधेस, 3 भनेपछि बागमती, 4 गण्डकी, 5 लुम्बिनी, 6 कर्णाली र 7 चाहिँ सुदूरपश्चिम रहेको छ।